आजको कोर्ट हेरिङमा के भयो र अब के हुन्छ र ममता र नरेशकै केसको हो। इन्ट्रेस्ट हुनेहरूले मात्रै हेर्नु होला, अरूले चाहिँ स्क्रोल गर्नु होला है त। आज चाहिँ जुन अस्तिको प्रिलिमिनरी हेरिङ स्किप गरेर चाहिँ ग्रान्ड जुरी हेरिङमा जाने भनेर उनीहरूले माग गरेको थियो, त्यसै अनुसार चाहिँ अक्टोबर 7मा चाहिँ ग्रान्ड जुरी हेरिङ हुने प्रोग्राम थियो। तर त्यो अहिले चाहिँ त्यो पनि क्यान्सल गरेर सिधै ट्रायलमा जान पाऊँ भन्ने निवेदन रहेछ आजको चाहिँ। अनि त्यो चाहिँ उनीहरूलाई ग्रान्ट भएको छ, तर डेट चाहिँ अब ट्रायलमा जाने डेट चाहिँ कहिले भन्ने कुरा चाहिँ दुवै पक्षको सहमति नभएको कारणले गर्दाखेरि फेरि सेप्टेम्बर 16मा अर्को मोसन हेरिङ छ, किनकि त्यो डेट फिक्स गर्नको लागि चाहिँ कहिलेदेखि ट्रायलमा जाने भनेर, किनभने उनीहरू स्पिडी ट्रायलमा जान खोजिराखेको कि प्रमाणहरू जुटाउन सकेन र उसलाई हुन्छ नि अभियोग लगाउन सकेन भने चाहिँ थुनामा राखिराख्न नपाइने भन्ने नियमहरू रहेछ। अनि त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ त्यो हुन्छ नि फास्ट ट्र्याकमा जान खोजेको चाहिँ देखियो। अब बाँकी पुलिसहरूले पनि आफ्नो प्रमाणहरू खोज्ने हुन्छ नि, हरेक आफ्नो कामहरू त उनीहरूले पनि गरिरहेको छन्। त्यहाँ पनि आज नजिकै जुन ममताको घरबाट नजिकै भएको स्कुलहरूमा पनि सर्चहरू गरिराखेको, त्यहाँको वरिपरि पार्कमा जङ्गलमा उनीहरूले आफ्नो कामहरू पनि गरिराखेको छन् होइन। अब त्यतिखेरसम्म अरू कुनै स्ट्रङ सबुत प्रमाणहरू भेटिएनन्, ममताको बडी नै भेटिएन भने ट्रायलमा पुगिसक्दाखेरि पनि कुनै स्ट्रङ हुन्छ नि प्रुफहरू भएन भने त्यसपछि त्यो केस डिसमिस पनि हुने भयो। आज कोर्टमा नरेशको हेरिङ थियो अनि एकछिन डिलेट भएको थियो कि, किनभने उसलाई चाहिँ नेपाली इन्टरप्रेटर चाहिँ उपलब्ध भएन भनेर एकछिन कोर्ट हाउसले चाहिँ डिलेट गरेको थियो। अनि सबैजनाले अनि त्यसलाई किन इन्टरप्रेटर चाहियो, उसले मजाले इङ्ग्लिस बोलिहाल्छ नि होइन, अमेरिकी सेनामा काम गरेको मान्छे, अमेरिकन सिटिजन मान्छे भनेर त्यहाँ धेरैजनाले कन्सर्न देखाउनु भएको छ कि। फर्स्ट अफ अल अङ्ग्रेजी उसको फर्स्ट ल्याङ्ग्वेज होइन होइन, भनेपछि उसले 100% अङ्ग्रेजी बुझ्दैन। अनि त्यसमाथि पनि अदालती भाषावलीहरू चाहिँ यस्ता अप्ठ्यारा हुन्छन् कि कतिपय कुराहरू डेफिनेटली होइन तपाईँ हामी सर्वसाधारण मान्छेहरूले बुझिँदैन अनेस्टली। किनभने म नेपालकै उदाहरण दिन्छु है, म नेपालमा 10 वर्ष काठमाडौँ जिल्ला अदालतमा काम गरेको मान्छे, तपाईँ इभन यो क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले बाहेक अरूहरूले नेपालको कतिपय मान्छेहरूले होइन मुद्दाहरूकै विषयमा पनि देवानी भन्या के हो, फौजदारी भन्या के हो, किटानी जाहेरी भन्या के हो होइन, फिरात पत्र भन्या के हो, वादी भन्या के हो, पक्ष के हो, विपक्ष के हो, प्रतिवादी के हो होइन, अनि त्यसपछि अनि साक्षी पत्र भन्या के हो, बयान के हो, थुनछेक भन्या के हो, यी सबै कुराहरू तपाईँहरूले सबै बुझ्नुहुन्छ त? सबैजनाले बुझ्नुहुन्न नि। हो त्यस्तै चाहिँ इभन त्यो पनि अब अङ्ग्रेजीमा त उसले 100% बुझ्ने त बुझ्दैन, अनि त्यो चाहिँ उसलाई डेफिनेटली उसलाई इन्टरप्रेटर चाहिँ चाहिन्छ क्या, अनि त्यही भएर चाहिँ उसले माग गरे हो। त्यसमा चाहिँ नथिङ रङ विथ that. यो भिडियो चाहिँ ममता बहिनीको केससँग सरोकार राख्नेले मात्रै हेर्नु होला, अरूहरूले चाहिँ स्क्रोल गरिदिनु होला, किनभने सुन्दा सुन्दा वाक्क लाग्छ नि त। अहिलेको सबैभन्दा पछिल्लो अपडेट चाहिँ भोलि सेप्टेम्बर 5मा चाहिँ अर्को पेशी छ, जुन अघिल्लो पेशीमा चाहिँ ग्रान्ड जुरी हेरिङको लागि चाहिँ आवेदन गरिएको थियो र न्यायाधीशबाट ग्रान्ट भएको थियो। त्यो चाहिँ अहिले वेभ गरेर फेरि त्यसलाई पनि स्किप गर्ने भनेर भोलि चाहिँ मोसन हेरिङ हुँदैछ। त्यो भनेको चाहिँ अब अमेरिकामा चाहिँ स्टेट वाइज चाहिँ आफ्नो कानुनहरू छन् होइन। भर्जिनियाको कानुन अनुसार चाहिँ अब 5 महिनाभित्र चाहिँ ट्रायलमा लगिसक्नुपर्ने हुन्छ नि। फौजदारी मुद्दा चाहिँ जहाँ पनि प्रायोरिटी लिस्टमा हुन्छ क्या, जहाँ जो चाहिँ मान्छेहरू थुनामा हुन्छ त्यो भएको मुद्दा चाहिँ प्रायोरिटीमै हुन्छ नि त। अनि त्यो भएर पनि त्यो किसिमको निवेदनहरूलाई चाहिँ सिरियसली लिन्छ। अनि अब ट्रायलमा गइसकेपछि चाहिँ किनभने अहिलेसम्म त ममताको बडी भेटेको छैन, मुद्दामा सबुत प्रमाणहरू बलिया छैनन् र त्यतिखेरसम्म पनि सबुत प्रमाणहरू अरू जुट्न सकेन अथवा ममताको बडी भेटेन भने त त्यत्तिकै जबरजस्ती तैँले नै मारेको होस् भनेर त कानुनले भन्न मिल्दैन होइन। किनभने कस्तो हुन्छ भने अब मान्छेले यदि त्यो घटना गराएकै हो भने पनि त्यसले गरेको हो भन्ने प्रुफ कागजमा नहुँदासम्म चाहिँ अदालतले तैँले नै हो, तैँले नै गरेको होला, त्यहाँ अरूको थियो र भन्न चाहिँ पाइँदैन।
ममताको आमालाई बिचरालाई पर्नुसम्म परेको छ नि। अब अमेरिका त आउनुभएको छ, यहाँ आएर पनि के गर्ने, अब छोरी छैन होइन, नातिनीसँग बस्नु भएको छ अहिले, कमसेकम नातिनी हेरेर चित्त बुझाइरहनु भएको छ। अब मेन कुरा त यो न्यायकै लागि उहाँलाई चासो छ। आज अदालतमा पनि आउनुभएको थियो, त्यहाँ हामीले उहाँलाई प्रत्यक्ष देख्ने मौका पनि मिल्यो। र अब उहाँको अनुहारलाई हेर्ने हो भने त्यहाँ हामी चाहिँ सम्पूर्ण एउटा मायाको र ममताको सागरै त्यहाँ उहाँको अनुहारमा झल्किरहेको देख्छौँ। उहाँका आँखामा टिलपिल आँसुबाटै त्यो देखिन्छ कि ममताको महासागर उहाँमा उर्लिरहेको छ। तर परिवेश र परिस्थितिलाई अब उहाँले पनि अवलोकन गर्दै जानुभएको छ र मलाई लाग्छ उहाँ अब यो न्यायकै लागि लड्नुपर्छ भन्ने कुरामा चाहिँ प्रतिबद्ध हुनुहुन्छ। र जति पनि शङ्का आशंका गरिएका कुराहरू थिए ती कुराहरू छन्, त्यसको लागि उहाँले अब प्रहरीसँग पनि कुराकानी गर्दाखेरि त्यो सबै बताउनुहुनेछ। र यहाँले भन्नुभयो जस्तै अब कमसेकम सास र आस त भेटिएन भने कमसेकम लास त भेटिदिए हुन्थ्यो, कहाँ छ भनिदिए हुन्थ्यो होइन। तर त्यो यही नै कुरो गाह्रो भएको छ। उहाँको आमालाई पनि त्यही नै चाहिएको हो। हामी सबैलाई पनि कमसेकम ममता जुनसुकै अवस्थामा होस्, उहाँ भेटिएदेखि यो समुदायलाई पनि रिलिफ हुन्थ्यो, समग्र संसारलाई रिलिफ हुन्थ्यो क्या। अहिले त्यस्तो अवस्था चाहिँ यहाँ खडा भएको छ। अब उनी कति बाठो हुन्, कति के हुन् होइन, त्यो कुरा बिस्तारै अब कानुनको निर्णयबाट थाहा होला। अदालतमा विभिन्न पक्षबाट विभिन्न एङ्गलबाट केस अगाडि गइरहेको छ। हामी अलिकति अब प्रतीक्षा पनि गरौँ। र अब उहाँको ममताको आमालाई पनि अलिकति शक्ति बटुलेर नातिनीको पनि अनुहार हेरेर यो लडाइँमा दह्रो खरो भएर अगाडि बढ्नुहोस् भनेर उहाँलाई पनि हामी चाहिँ सान्त्वना र चाहिँ एउटा हौसला अनि चाहिँ आँटबल दिने काम गरौँ। साथीहरू, ममता केसमा यस अगाडि मैले कोर्टमा के के भयो भन्ने अलिकति जानकारी गराइसकेँ। अब आज दिउँसो चाहिँ यता प्रहरीको तर्फबाट पनि केही डेभलपमेन्टहरू भएको छ। प्रहरीले प्रमाण खोज्ने सिलसिलामा अथवा चाहिँ ममताको त्यो डेड बडी काहीँ न काहीँ लुकाएको हुनसक्छ कि भन्ने आशंकामा आज चाहिँ नरेश र ममताको घरको वरिपरिको एरियामा अलिकति 2-3 माइल वरिपरिका त्यो सानातिना झाडी जङ्गल उडेर एरियाहरूमा चाहिँ खोजी तीव्र बनायो। प्रहरी, विभिन्न केनाइनहरूदेखि लिएर मान्छेहरू हरेकले चाहिँ त्यहाँ खोजी कार्य गरे। अब मनासस पार्कका विशेष गरेर त्यो ब्लुम्स क्रसिङ कम्युनिटी भन्छ होइन, त्यो घर उनीहरूको घर वरिपरिको एरियाहरूलाई, त्यसै गरी मनासस क्रिस्चियन स्कुल, त्यस्तै क्याम्प क्यारनडेलेट भन्ने एरिया भयो, त्यस्तै गरी चाहिँ पोर्सन अफ ब्लुम पार्क भनेको छ, ब्लुम्स पार्क। अस्ति त्यही ब्लुम्स पार्कको चाहिँ उता सिग्नल हिलपट्टि खोजेको थियो अगाडि चाहिँ, आज त्यसैको अर्को साइडमा चाहिँ आज त्यता पनि खोजी गर्यो। र अब यो यस किसिमको खोजी चाहिँ अलिक पहिल्यै हुनुपर्थ्यो भन्ने जनमानसको भनाइ छ, हाम्रो पनि भनाइ त्यही नै हो। अब त्यो एरियाहरू भनेको अलिकति पोटेन्सियल एरिया हो होइन, पहिलो हप्ता दोस्रो हप्ता भित्रैमै त्यहाँ खोजिनु पर्थ्यो भन्ने कुरा छ। अब प्रहरीको भनाइअनुसार चाहिँ आज मनासस पार्कको प्रहरीले एउटा स्टेटमेन्ट पनि जारी गरेको छ। त्यहाँ चाहिँ अब उनीहरूले आज पनि भनेको छ, कसैलाई केही सूचना छ भनेदेखि 703-361-1136 नम्बरमा कन्ट्याक्ट गरिदिनु अथवा चाहिँ 703-330-0330मा गर्दा पनि हुन्छ भनेर भनेको छ होइन। त्यसै गरी इमेलहरू पनि छोडेको छ। यो सूचना मैले यहाँ स्क्रिनमा राखिदिएको छु। अब उसले चाहिँ केही डिटेक्टिभहरूले चाहिँ केही न केही प्रमाण त्यहाँ फेला पारेको आधारबाट, केही न केही शङ्काको आधारबाट चाहिँ त्यहाँ गएको भनेर चाहिँ भनेको छ। अब दिउँसो केही घन्टा त्यहाँ चाहिँ खोजी कार्य भएको थियो, 2-4 घन्टासम्म। त्यो सम्बन्धमा केही पाइयो पाइएन भन्ने सम्बन्धी चाहिँ हामीले सधैँ झैँ पुलिस कार्यालयहरूसँग सम्पर्क पनि गरेका थियौँ। अब उनीहरूले अस्ति अस्ति चाहिँ केही न केही प्रुफ हामी लिएर आएका छौँ भनेको थियो। उता सिग्नल हिल पार्कतिर जाँदा चाहिँ आज चाहिँ उनीहरूले खासै केही भनेको अवस्था चाहिँ छैन र भन्नै पर्छ भन्ने पनि छैन। बाहिर जसले सोध्यो त्यसैलाई मैले यस्तो पाएँ उस्तो पाएँ भन्ने कुरा छैन। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने अब प्रहरी र यहाँको कमनवेल्थ अफ भर्जिनियाको सरकार चाहिँ यो केसको सिलसिलामा चाहिँ धेरै प्रेसरमा पर्यो। अब किन प्रेसरमा पर्यो भने अब यो स्पिडी ट्रायलको बाटोमा यो केस गएको छ। स्पिडी ट्रायल अनुसार चाहिँ 5 महिनाभित्रमा केस प्रमाणित गरेन भने त्यो केस डिसमिस हुन्छ। अहिले चाहिँ मूलत यहाँको कमनवेल्थको सरकारले नरेशलाई लगाउन खोजेको भने त ज्यानमारा अभियानै हो, ज्यानमाराको अभियोगै हो। अहिले भर्खर त त्यो मृत शरीरलाई लुकाएको छिपाएको भन्ने मात्रै छ, concealment of the dead body, त्यो आरोप मात्रै अहिले लागेको छ। त्यसो हुँदा चाहिँ अब यो स्पिडी ट्रायल ल अनुसार चाहिँ 5 महिनाभित्रमा कुनै प्रमाण भेटेन, कुनै प्रमाणित भएन भनेदेखि छोड्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि प्रमाण चाँडोभन्दा चाँडो फेला पारेर त्यो ट्रायलको दिनमा त्यो बहस सुरु भएको दिनमा चाहिँ त्यो प्रमाण झ्याम्मसँगले चाहिँ जजको अगाडि लगेर फाल्नुपर्ने हुन्छ यो कमनवेल्थको सरकारले र प्रहरीहरूले। र त्यो गर्न नसक्दाखेरि यो केस उनीहरू हार्ने अवस्था हुन्छ। त्यसको मतलब ममतालाई न्याय भन्ने कुरा पनि हार्न जान्छ। त्यसो हुँदा पनि उनीहरू दबाबमा परे होलान्। आज कोर्टमा चाहिँ के हुन्छ भन्ने पनि एउटा एकातिर थियो र कोर्टमा सरकारी वकिलले अब हामी प्रमाणको नजिक छौँ, दुनियाँ छौँ भन्ने तरिकाले गइरहेको अवस्था छ। र यो केस चाहिँ अब प्रमोट भएर के अरे मर्डर केसमा परिणत हुन्छ। अहिलेसम्म त ज्यान बढी लुकाएको मात्रै छ भन्ने जस्ता सङ्केतहरू उनीहरू गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो खोजी कार्य पुलिसले आज पनि जारी गर्यो र अरू थप यो खोजी कार्य चाहिँ जारी गर्छ भन्ने चाहिँ अनुमान पनि अहिले गरिएको छ। यतातिर अब त्यो घरमा भेटिएको ब्लडको धब्बाधब्बीहरू होइन, त्यसको डिएनए परीक्षण यदि भइसकेको हो भने अब ममताको आमा पनि आइसकेको छिन्, आमाको स्याम्पलबाट पनि डिएनए टेस्ट हुन्छ र अब ममताको छोरी पनि छ होइन। त्यसो हुँदा ममताको छोरी र ममताको आमा समेतलाई म्याच गरेर चाहिँ अब डिएनए टेस्ट गर्दाखेरि चाहिँ पक्कै पनि केही त्यसमा म्याच हुन पनि सक्ला। त्यो भयो भने पनि केस अझ स्ट्रङ हुने सम्भावना छ। त्यसले गर्दा केस चाहिँ अलिकति जटिल र कम्प्लेक्स मोडमा, डाइनामिक मोडमा पुगेको छ। अब ग्रान्ड जुरी क्यान्सल भइसकेको छ, मैले अघिल्लो पोस्टमा पनि भनेको छु। यहाँहरूले अलिकति सिरिज अफ त्यो पोस्टहरू चाहिँ हेर्नुपर्ने हुन्छ यदि डिटेलमा यो केसलाई चाहिँ अलिक बुझ्न चाहनुहुन्छ भने होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो कम्प्लेक्स डाइनामिक स्टेजबाट अब कसरी जान्छ, त्यत्तिकै तरल पनि छ। कुनै पनि पक्षले ठोस प्रमाण, सबुत प्रमाण हालिदियो भनेदेखि केसले अर्कोतिर मोड लिने सम्भावना हुन्छ होइन। अनि मोसनमाथि मोसन आउँदै यो चेन्ज हुँदै, जस्तो ग्रान्ड जुरी थियो त्यो क्यान्सल भएर अहिले यताको प्रोसेसमा गएको छ, अब ट्रायलको प्रोसेसमा, स्पिडी ट्रायलमा होइन। भन्दाखेरि अब चाहिँ हेर्नुपर्ने छ अरू के के हुन्छ भन्ने कुरा। र मुख्य कुरा त ममताले न्याय पाउन् भन्ने नै हो हामी सबैको उद्देश्य।